म खडक बुढा मगर, तपाईहरु हेर्दै हुनुहुन्छ S technical KBMRK YouTube channel. साथीहरु, आज पनि मैले सिटिइभिटी सम्बन्धी एउटा महत्त्वपूर्ण सूचनालाई भिडियो बनाएर तपाईहरुमा लिएर आएको छु साथीहरु, जुन रहेको छ औधोगिक प्रशिक्षण तालिम कार्यक्रम नि -शुल्क प्रशिक्षणका लागि आवेदन फारम भर्ने सम्बन्धी अत्यन्तै जरुरी सूचना भनेर चाहिँ यो सिटिइभिटीले चाहिँ प्रकाशन गरेको छ साथीहरु। तपाईहरुले पनि आफ्नो मोबाइल या ल्यापटपमा पनि सिटिइभिटी वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ कसरी, यो सूचनालाई कसरी हेर्ने भनेर चाहिँ त्यो पनि म सिकाउँछु साथीहरु। तपाईहरुले चाहिँ यस भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्न सक्नुहुन्छ।
हेर्न नभुल्नुहोला।
अब यस सूचनालाई कसरी हेर्ने त साथीहरु, म चाहिँ गइरहेको छु आफ्नो ल्यापटप, मेरो ल्यापटपमा भएको गुगल ब्राउजरमा। तपाईहरुले पनि हेर्न सक्नुहुन्छ। आफ्नो ल्यापटपमा भएको गुगल ब्राउजरमा जानु होला। यसमा गएर चाहिँ एउटा वेबसाइटको नाम हान्नुपर्छ। तपाईहरु चाहिँ सिटिइभिटी भनेर मात्रै हान्दा पनि भइहाल्यो, यति हान्ने पनि आइहाल्छ साथीहरु। तपाईहरुको मोबाइल या ल्यापटपमा तपाईहरुले पनि सर्च गर्न सक्नुहुन्छ। यसमा चाहिँ अन्यत्र कतै पनि नजानु होला साथीहरु। यसमा सिधै गएर सिटिइभिटी भनेर चाहिँ यसमा जानु होला साथीहरु। तपाईहरु पनि तपाईहरुको आफ्नो मोबाइल छ भने मोबाइलमा पनि हेर्न सक्नुहुन्छ, आफ्नो ल्यापटपमा छ भने ल्यापटपमा पनि हेर्न सक्नुहुन्छ। यस वेबसाइट खोलेर सिटिइभिटी सम्बन्धी यसमा गएर चाहिँ केही नगर्नु साथीहरु, माथितिर कर्सर सार्नु होला साथीहरु। यसमा चाहिँ भाद्र 31 2078मा चाहिँ यो भनेर खुलेको छ एउटा इन्ट्रान्स सम्बन्धी फर्म साथीहरु। यसमा चाहिँ क्लिक गर्नु होला साथीहरु, एउटा अटोमेटिक नै डाउनलोड हुन्छ साथीहरु। दुईवटा फर्म दिएको छ, मैले चाहिँ दुईवटा फर्म डाउनलोड गरेँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो जुन रहेको छ साथीहरु, यसमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस भिडियो मार्फत पनि बुझ्न सक्नुहुन्छ तपाईँहरूले। मैले खोलेको छु यो सामसिङ भक्तपुर सिटिइभिटी सम्बन्धी यो एउटा नयाँ अहिले चाहिँ सिटिइभिटीले चाहिँ नयाँ औधोगिक प्रशिक्षण तालिम कार्यक्रम नि -शुल्क प्रशिक्षणका लागि आवेदन फारम भर्ने सम्बन्धी सूचना भनेर जरुरी सूचना भनेर चाहिँ यो पहिलोपटक प्रकाशित गरेको साथीहरू। यसमा चाहिँ मैले पनि पढेर हल्का व्याख्या विश्लेषण गरिदिन्छु साथीहरू। तपाईँहरूले पनि यस भिडियो मार्फत हेरेर पनि जानकारी लिन सक्नुहुन्छ र आफ्नै मोबाइलमा सिटिइभिटी भनेर गुगल ब्राउजरमा गएर सर्च गरेर तपाईँहरूको ल्यापटप या मोबाइलहरूमा पनि हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ साथीहरू म चाहिँ पढेर बताइदिन्छु साथीहरू। तपाईँहरू चाहिँ सुरुदेखि अन्तिमसम्म भिडियो चाहिँ हेर्न नभुल्नु होला साथीहरू। जुन रहेको छ टपिकमा चाहिँ औधोगिक प्रशिक्षार्थी तालिम कार्यक्रम नि -शुल्क प्रशिक्षण का लागि आवेदन फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना भन्ने चाहिँ यो सिटिइभिटीले पहिलोपटक प्रकाशित गरेको छ साथीहरू। प्रथम पटक प्रकाशित मिति 2078 5 महिना 31 गते भनेर चाहिँ प्रकाशित गरेको छ साथीहरू। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। जुन रहेको छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद तालिम विकास महाशाखा 2078-79को स्वीकृति बजेट तथा कार्यक्रम अनुसार नि -शुल्क सञ्चालन गरिने प्री डिप्लोमा तहको 24 महिनाको रहेछ साथीहरू। तपाईँहरूले बुझ्न सक्नुहोला। यो चाहिँ 24 महिनाको औधोगिक प्रशिक्षार्थी तालिम तपसिल बमोजिमका शैक्षिक कार्यक्रम तथा कोटाहरूमा निम्न शर्तहरूको अधीनमा रही शैक्षिक सत्र 2078-79मा भर्नाका लागि परिषद कार्यालयबाट औधोगिक प्रशिक्षार्थी तालिम कार्यक्रम सञ्चालन अनुमति प्राप्त आवेदन फारम भराउन हुन सम्बन्धित शिक्षण संस्था एवं सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनेर चाहिँ यस सूचनामा चाहिँ लेखेको छ साथीहरू। तपाईँहरूले पनि पढ्नुहोला। एक नम्बर तपसिल भनेर चाहिँ एक नम्बर के भनेर साथीहरू तपाईँहरूले पनि हेर्नुहोला। आवश्यक शैक्षिक योग्यता, अब यसमा चाहिँ यस पढ्नको लागि यो 24 महिने औधोगिक प्रशिक्षार्थीको यो तालिमको लागि चाहिँ पढ्नको लागि चाहिँ योग्यता कति चाहिन्छ त भनेर चाहिँ भनेको छ साथीहरू। आवश्यक शैक्षिक योग्यतामा एक नम्बरमा छ। क नम्बर के छ, अक्षराङ्क पद्धति लागू हुन पूर्वका प्रवेशिका परीक्षाको हकमा एसएलसी वा सोसरहको परीक्षा उत्तीर्ण गरेको भनेर चाहिँ भनेको छ। एसएलसी वा एससी भनेको छ यसमा। अनि दुई नम्बर के छ भने अक्षराङ्क पद्धतिको नतिजाको हकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका परीक्षा वा एससी परीक्षामा न्यूनतम ई ग्रेड प्राप्त हुनुपर्ने भनेको छ। यो 24 महिना पढ्नुको लागि चाहिँ साथीहरू कम्तीमा पनि ई ग्रेडदेखि माथि हुनै पर्यो साथीहरू। ई ग्रेडभन्दा तल भएन भने पढ्न पाएन, तपाईँले बुझ्न सक्नुहुन्छ। अब दुई नम्बर भनेको छ साथीहरू परीक्षार्थी छनौटको आधार हुने, परीक्षार्थी कसरी छनौट गर्ने भनेर कसरी आधार भनेर चाहिँ यो जानकारी दिएको छ। क नम्बरमा के छ भनेपछि आवेदकहरूको अन्तिम छनौट एसएलसी वा एससीको प्राप्त अङ्क र अन्तर्वार्ताबाट हुने छ भनेर भनेको छ। अनि एसएलसी वा एससीको प्राप्त अङ्कको अङ्कभार 50% र अन्तर्वार्ताको अङ्कभार 50% हुनेछ भनेर चाहिँ भनेको छ। भर्ना प्रक्रियामा सिफारिस हुनको लागि एसएलसी वा एससीको प्राप्त अङ्क र अन्तर्वार्ताको प्राप्त अङ्क गरी न्यूनतम 40 अङ्क प्राप्त गरेको हुनुपर्नेछ भनेर चाहिँ योग्यता क्रमको आधारमा तोकिएको कोटा सङ्ख्याको आधारमा विद्यार्थी भर्ना गरिनेछ भने चाहिँ यो कोटा सङ्ख्या तोकेको र माग अनुसारको विद्यार्थीहरूलाई चाहिँ भर्ना गर्नेछ भनेर चाहिँ यस सूचनाले चाहिँ जनाएको छ साथीहरू। अनि त्यस पछाडि भनेको छ साथीहरू खनरमा छनौटको लागि एसएलसी वा एससीको प्राप्त अङ्क आधारमा सम्बन्धित शिक्षालयले मूल्याङ्कन गरी 50% अङ्क प्रदान गर्नेछ भने उद्योग व्यवसाय पनिका र तालिम प्रदायक संस्थाका प्रतिनिधिहरूको सहभागिता अन्तर्वार्ता हुनेछ भनेर चाहिँ भनेको छ साथीहरू। यसमा चाहिँ एसएलसी वा एससीको प्राप्त अङ्क र अन्तर्वार्ताको प्राप्त अङ्क आधारमा मुख्य उम्मेदवार र वैकल्पिक उम्मेदवारहरूको सूची तयार गरिनेछ भनेर भनेको छ। अनि अन्तिम छनौटमा परेका उम्मेदवारहरूलाई सार्वजनिक सूचनाद्वारा भर्नाका लागि आह्वान गरिनेछ। मुख्य उम्मेदवारहरूबाट भर्ना पुरा नभएमा वैकल्पिक माध्यमबाट योग्यताक्रमको आधारमा भर्ना गरिन्छ भनेर चाहिँ वैकल्पिक परेलाई चाहिँ योग्यताक्रमको आधारमा चाहिँ भर्ना गरिन्छ भनेर चाहिँ भनेको छ साथीहरू। वैकल्पिकमा परे पनि। अनि घनहरू भनेको छ प्राप्त अङ्क बराबर भएका आवेदकहरूको हकमा एसएलसी वा एससी परीक्षाको प्राप्त अङ्क आधार लिइनेछ र सो पनि बराबर भएमा एसएलसी एससी परीक्षाका क्रमशः अनिवार्य गणित, विज्ञान र अङ्ग्रेजी नतिजाको आधारमा योग्यता क्रम निर्धारण गरिन्छ भनेर कुन कुन सब्जेक्टमा गणित, विज्ञान र अङ्ग्रेजीको विषयमा चाहिँ भनेको छ साथीहरू। अब यसमा 3 नम्बर भनेको छ साथीहरू, यसमा चाहिँ अब कुन कुन ठाउँमा, कुन कुन क्षेत्रमा र कुन कुन संस्थामा, कुन कुन स्कुलमा पढाइ हुन्छ साथीहरू, यो डिटेल जनाएको छ 1 देखि 15 सम्म चाहिँ। यसमा के छ 3 नम्बरमा भनेको छ साथीहरू, शैक्षिक सत्र 2078-79 का लागि परिषद कार्यालयबाट औद्योगिक प्रशिक्षार्थी तालिम सञ्चालन अनुमति पाएका शिक्षण संस्थाहरूमा नाम, ठेगाना र कार्यक्रमको विवरण भनेर चाहिँ भनेको छ। क्रमशः चाहिँ 1 देखि 15 सम्म छ। शिक्षण संस्थाको नाम र ठेगाना भनेर चाहिँ यो कुन कुन ठाउँमा पढ्न पाइने र भनेर चाहिँ यो स्कुलको नामहरू पनि दिएको छ र कतिवटा कोटा सङ्ख्या भनेर पनि दिएको छ साथीहरू। शिक्षण संस्थाको प्रकार पनि दिएको छ। यसमा चाहिँ कुन फ्याकल्टी पढ्ने भनेर चाहिँ यो 24 महिने कोर्समा चाहिँ बताएको छ साथीहरू। शिक्षण संस्थाको नामहरू यसमा क्रमशः दिएको छ। मनोहन स्मृति पोलिटेक्निक इन्स्टिच्युट हात्तीबुढा मोराङमा छ। शैक्षिक आचार्य स्मृति पोलिटेक्निक इन्स्टिच्युट जहदा 4 शिवानी ज मोराङ भएको छ एउटा। अनि पुष्प धीरेन्द्र स्मृति प्रतिष्ठान दमक झापा पनि छ। लहान प्राविधिक शिक्षालय लहान सिराहा पनि छ। सिटी जनज्योति माध्यमिक विद्यालय लालबन्दी सर्लाही पनि छ साथीहरू। निर्मल लामा बहुप्राविधिक शिक्षालय बर्दिवास 11 महोत्तरी भनी छ। श्री माध्यमिक विद्यालय चन्द्रपुर 9 डुम्रिया रौतहट भनी छ साथीहरू। श्री बछौली माध्यमिक विद्यालय सौराहा चितवन भनी छ साथीहरू। पनौती प्राविधिक शिक्षालय पनौती काभ्रे पलाञ्चोकमा पनि रहेको छ। Balaju school of engineering and technology Balaju Kathmandu पनि रहेको छ साथीहरू। अनि अर्को 11 नम्बर छ नारायणी बहुप्राविधिक शिक्षालय भरतपुर 10 चितवन छ। शहीद कृष्णसेन इच्छुक बहुप्राविधिक शिक्षालय घोराई दाङमा नि रहेको छ साथीहरू। अनि तुलसीपुर बहुप्राविधिक शिक्षालय तुलसीपुर 10 दाङमा पनि रहेको छ साथीहरू। श्री शान्ति नमुना माध्यमिक विद्यालय तिलोत्तमा रूपन्देही पनि रहेको छ। भेरी प्राविधिक शिक्षालय नेपालगञ्ज बाँके भनी रहेको छ। अब यसमा चाहिँ के के भनेको छ चाहिँ यसमा चाहिँ हात्ती मोराङमा यसमा सिभिल इन्जिनियरिङ छ। अनि दोस्रो नम्बरमा एयरले चिल्ड्रेन डेभलपमेन्ट छ, फेसिलिटेसनहरू छ, सिभिल इन्जिनियरिङ छ। अनि अर्को 4 नम्बरमा छ मेकानिकल इन्जिनियरिङ छ, इन्फर्मेसन टेक्नोलोजी 5 नम्बरमा छ। अथवा 24 महिनाको चाहिँ होटल म्यानेजमेन्टमा चाहिँ 6 नम्बरमा छ साथीहरू। कहाँ छ होटल म्यानेजमेन्टको लागि चाहिँ महोत्तरी बर्दिवासमा छ। त्यो सब तपाईँहरूले पनि यो डिटेल हेर्न सक्नुहुन्छ साथीहरू। कोटा सङ्ख्या कति सब टोटलमा चाहिँ विविध सङ्ख्यामा चाहिँ रहेको छ साथीहरू। यसमा चाहिँ प्रकार कति छ, साझेदारी, साझेदार आङ्गिक टिएससी, सामुदायिक आङ्गिक टिएससी भनेर यो चाहिँ डिटेल बनाएको छ साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ 4 नम्बर आवेदन फारम साथ पेस गर्नुपर्ने आवश्यक कागजातहरू के के छन्, आवश्यक पर्ने कागजातहरू यसमा चाहिँ डिटेल दिएको छ साथीहरू, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। स्पष्ट 1 नम्बर स्पष्ट मुख कृति देखिने हालसालै खिचेको पासपोर्ट साइजको फोटो 3 प्रति रङ्गिन फोटो भनेर चाहिँ मागेको छ साथीहरू। 3वटा रङ्गिन फोटो चाहिँ मागेको छ पासपोर्ट साइजको। 2 नम्बर एसएलसी वा एससी वा सो सरहको शैक्षिक योग्यता प्रमाणपत्रको प्रमाणित प्रतिलिपि भनेर चाहिँ 2 नम्बरमा छ। अनि नेपाल बाहेक अन्य मुलुकबाट एसएलसी वा एससी वा सो सरहको परीक्षा उत्तीर्ण गर्नेको हकमा नेपाल सरकारले तोकेका निकायद्वारा समक्षता निर्धारण गरिएको छ भनेर चाहिँ प्रमाणित प्रतिलिपि भनेर चाहिँ यसमा यो पनि भनेको छ साथीहरू। बाहिर देशमा पढेको मान्छेहरूलाई नेपाली अनि 4 नम्बर नेपाली प्रमाणपत्र वा जन्मदर्ताको प्रमाणपत्र प्रतिलिपि भनेर चाहिँ भन्छ नेपाली। अनि 5 नम्बर छ छनौट प्रक्रिया सम्बन्धी। अब छनौट प्रक्रिया सम्बन्धी कस्तो के छ भने चाहिँ आवेदन फारम 1 क नम्बर छ आवेदन फारम वितरण गर्ने मिति भनेर चाहिँ कहिले छ भने चाहिँ आवेदन फारम भर्ने वितरण कहिले छ भने 2078 भाद्र 31 गतेदेखि भनेर भन्छ। आवेदन फारम पाउने र बुझाउने स्थान सम्बन्धित संस्थाहरू www.ctvtexam.org.np पनि पढ्न सक्नुहुन्छ साथीहरू। बाट आवेदन फारम डाउनलोड गरी फारम भर्न सकिन्छ। यसमा चाहिँ यसभित्र चाहिँ एउटा फर्म क्रिएट दिएको छ साथीहरू। यस साथसाथै म अर्को पनि देखाइदिन्छु साथीहरू फर्म भर्ने। त्यसमा चाहिँ फर्म एउटा पिडिएफ बनाएर चाहिँ यो सिटिभिटीले चाहिँ यो www.ctvtexam.org.np मा चाहिँ यस वेबसाइटभित्र चाहिँ राखिदिएको छ साथीहरू। त्यस पनि अहिले देखाउँछु म। अनि ग नम्बरमा छ आवेदन फारम बुझाउने अन्तिम मिति कहिले छ भनेपछि 2078 आश्विन 20 गतेसम्म भनेर चाहिँ भनेको छ साथीहरू। अन्तर्वार्ता हुने मिति र समय 2070 कार्तिक 7 गते आइतबार बिहान 8 बजे, कार्तिकको 7 गते आइतबार बिहान भनेर चाहिँ भन्छ। अन्तर्वार्ता सञ्चालन हुने केन्द्रहरू सम्बन्धित शिक्षण संस्थाहरूमै भनेर चाहिँ भनेको छ साथीहरू। यसमा चाहिँ तपाईँहरूले पनि अनि नोट भनेर चाहिँ यसमा के दिएछ तपाईँहरूले पनि पढ्नु होला। विद्यार्थी छनौट प्रक्रिया सफल गराई अध्ययनको अवसर प्रदान गराई दिन्छु भनी झुट्टा आवश्यक तथा भ्रम पैदा गराई कोही कसैलाई अनुपयुक्त प्रभाव पार्न खोजेमा त्यसप्रति पूर्ण सचेत रही परीक्षार्थी छनौट प्रक्रिया मर्यादित एवं निष्पक्ष रूपमा सञ्चालन गर्न गराउन सम्बन्धित विद्यार्थी अभिभावक र सरकारवालाहरूमा हार्दिक अनुरोध गरिन्छ भनेर चाहिँ कुनै साथीहरूले झुट्टा आचमन देखायो भने चाहिँ यसमा चाहिँ कारबाही भनेर चाहिँ भनेको छ साथीहरू। यसमा चाहिँ तपाईँहरूले पनि एकदम सचेत गर्दा भएर चाहिँ बुझ्नु होला साथीहरू। तपाईँहरूले चाहिँ भिडियो हेरेर वा नोटमा त पिडिएफ डाउनलोड गरेर सिटिभिटी पेजभित्र गएर पनि हेर्न सक्नुहुन्छ साथीहरू। यसमा चाहिँ के भनेको छ, साथै अन्य जानकारीको आवश्यक परेमा आफूले अध्ययन गर्न चाहेको सम्बन्धित शिक्षण संस्था र परिषदका प्रदेश कार्यालयहरू इटहरी, सुनसरी, जनकपुर, धनुषा, हेटौडा, मकवानपुर, पोखरी, कास्की, बुटोल, रूपन्देही, वीरेन्द्रनगर, सुर्खेत, धनगढी, कैलाली र परिषदको परीक्षा नियन्त्रण कार्यालयबाट सानोठिमी भक्तपुर सम्पर्क राख्नुहोला, सूची गरिन्छ भन्ने चाहिँ भनेको छ साथीहरू। तपाईँहरूले पनि यो वेबसाइटभित्र आफ्नो मोबाइल या ल्यापटपमा पनि हेर्न सक्नुहुन्छ। तपाईँहरू सजिलैसँग जुन रहेको छ आफ्नो मोबाइलमा वा ल्यापटपमा भएको गुगल ब्राउजरमा गएर www.ctvtexam.org.np भनेर पनि त्यसभित्र पनि हेर्न सक्नुहुन्छ र सिटिभिटी डाइरेक्ट सिटिभिटी हानेर पनि तपाईँहरूले त्यस वेबसाइट ओपन गरेर हेर्न सक्नुहुन्छ। त्यो पिडिएफ बनाएर चाहिँ नोटिसहरू हालिदिएको छ साथीहरू। अब अर्को रहेको छ साथीहरू, यसलाई चाहिँ कसरी अब फर्म भर्ने भनेर चाहिँ भनेको छ साथीहरू। म त्यो पनि फर्मको एउटा चाहिँ पिडिएफ देखाइदिन्छु साथीहरू, यसमै राखिदिएको छ साथीहरू। तपाईँहरूले पनि हेर्नु होला साथीहरू। मैले चाहिँ डाउनलोड गरेको छु, त्यही सँगसँगै आएको छ साथीहरू, यही छ। अनि यसमा चाहिँ भनेको चाहिँ यो फर्म तपाईँहरूले चाहिँ यस डाउनलोड गर्नु होला साथीहरू। यसमा चाहिँ फर्म के के माग गरेको छ साथीहरू, तपाईँहरूले पनि भर्न सक्नुहुन्छ। सबै डिटेलहरू यसमा चाहिँ के के माग गरेको छ तपाईँहरूले पनि मजाले हेर्न सक्नुहुन्छ आफ्नै मोबाइल या ल्यापटपमा डाउनलोड गरेर। अनि के भनेको छ साथीहरू, यसमा चाहिँ फोटो भनेको छ साथीहरू, एकदम फोटो भनेको छ। अनि शिक्षण संस्थाको नाम भनेको छ, ठेगाना कहाँ हो भनेर चाहिँ यो सब भर्नुपर्ने डिटेल तपाईँहरूले। औद्योगिक प्रशिक्षण कार्यक्रम प्री डिप्लोमा तह, दर्ता नम्बर र कार्यालय कोड ट्रेड भनेर भनेको छ साथीहरू। यो भर्नु पर्दैन होला सायद, स्कुलले नै भरिदिन्छ होला। अनि अरू चाहिँ डिटेल चाहिँ तपाईँहरूले भर्नुपर्छ। आवेदकको व्यक्तिगत विवरण, व्यक्तिगत आवेदन जुन विद्यार्थी पढ्नुको लागि आवेदन भरेको छ त्यो व्यक्तिको पूर्ण विवरणहरू भनेर चाहिँ माग गरेको छ साथीहरू। यसमा चाहिँ नाम देवनागरिकमा लेख्ने अनि अङ्ग्रेजीमा लेख्ने अनि लिङ्ग कुन हो, महिला पुरुष के हो त्यसमा चाहिँ टिक लगाउने, जन्ममिति कहिले हो, साल महिना अनि नागरिकता छ भने नागरिक, जारी मिति कहिले हो, जारी जिल्ला कहाँ हो, यिनी सब गर्ने। वैवाहिक अवस्था हो के हो, जात जाति हो कि जनजाति हो के हो, जात जाति समूह कुन हो, भौगोलिक प्रतिनिधि र स्थानीय ठेगाना, सम्पर्क ठेगाना भन्ने चाहिँ तपाईँहरू चाहिँ सबै डिटेल गर्नु होला साथीहरू। तपाईँहरू चाहिँ भर्न सक्ने सजिलो छ, भर्न कुनै गाह्रो छैन साथीहरू। तपाईँहरू चाहिँ स्कुलमा गएर चाहिँ सम्बन्धित शिक्षण संस्थाहरू कता कता कुन कुन ठाउँमा खोलेको छ त्यही संस्थामा जुन इच्छुक महानुभावहरू चाहिँ पढ्ने इच्छा भएको व्यक्तिहरू चाहिँ बुझ्नको लागि चाहिँ त्यस शिक्षण संस्थामा गएर पनि मजाले बुझ्न सक्नुहुन्छ। अनि विशिष्ट अवस्था भनेर भने अनि विशेष सम्बन्धी अधिकारी कागजातहरू छ भनेर भनेको छ। यसमा चाहिँ के छ भने चाहिँ आमाको नाम अनि बाबुको नाम अनि संरक्षकको नाम अरे संरक्षकको ठेगाना अनि फोन नम्बर भनेको छ। आमा बुवाको नै डिटेल चाहिएको छ सर। यसमा चाहिँ तपाईँहरूले पनि भर्न सक्नुहुन्छ, सजिलो छ, केही छैन गाह्रो भन्ने कुरो। शिक्षा तालिम तथा रोजगारी सम्बन्धित जानकारी भनेको छ भने शैक्षिक योग्यता कति छ, कति पास गरेको हो, 10 हो कि 11 12 हो कि 12 कक्षाभन्दा माथि हो कि, त्यो पनि त्यसले यहाँ गराउन सक्नुहुन्छ। आफ्नो योग्यता अनुसार शैक्षिक योग्यता कति छ त्यो टिक लगाउनुहुन्छ साथीहरू। तपाईँहरूले अध्ययन गरेको विवरण, संस्थाको नाम लेख्नु होला साथीहरू, शिक्षण संस्थाको प्रकारमा यता लेख्नु होला साथीहरू। अनि सिप सम्बन्धी तालिम लिएको भए भने सिप सम्बन्धी कुनै पनि तालिम लिनुभएको छ भने चाहिँ के हो, कस्तो हो, त्यस सम्बन्धी विवरण लगेर चाहिँ यस तालिमको नाम लेख्नु होला। अनि कार्यक्रम र ट्रेड गर्नु होला। अनि यसमा गर्नु होला तालिम अवधि कति हो भन्ने चाहिँ यसमा चाहिँ भर्नु होला। अनि आर्थिक स्थिति भने चाहिँ परिवारको सदस्यसँगै कार्य गर्नु होला साथीहरू। तपाईँहरूले यस फारम उल्लेख सबैमा विवरण साँचो वा झुटो ठहरेमा योग्य हुने छैन भने चाहिँ यस के भनेको छ साथीहरू, तपाईँहरूले पनि आफै उ गरेर पढ्नु पनि सक्नुहुन्छ। यसमा के के माग गरेको छ यसमा तपाईँहरूले फर्म भर्नु सक्नुहुन्छ, कुनै गाह्रो केही पनि छैन साथीहरू। तपाईँले आफ्नै ल्यापटप या फोनमा गुगल ब्राउजरमा गएर सिटिभिटी हानेर पनि मजाले सर्च गरेर हेर्न सक्नुहुन्छ। र अर्को वेबसाइट पनि छ www.ctvtexam.org.np मा गएर पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। प्रशिक्षण सम्बन्धी सामान्य जानकारी भनेको छ, प्रशिक्षण सम्बन्धी के के जानकारी छ तपाईँहरूले पनि हेर्न सक्नुहोला। यो चाहिँ एकदम बुझ्न जरुरी छ साथीहरू। तपाईँहरूले चाहिँ आफ्नो मोबाइल डाउनलोड गरेर उसमा गरेर चाहिँ तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। अनि एक नम्बर के भनेको छ, आवेदकले आवेदन दर्ता गराउँदा मार्कसिटको प्रतिलिपि, प्रमाणपत्रको प्रतिलिपि, चारित्रिक प्रमाणपत्रको प्रतिलिपि र नागरिकता वा जन्मदर्ताको प्रमाणपत्र प्रतिलिपि सबैमा आवेदनको संलग्न बमोजिम नक्कल ठिक छ भनी हस्ताक्षर गर्नुपर्ने छ भनेर चाहिँ त्यो कागज सम्बन्धी पछाडिपट्टि चाहिँ तपाईँले नक्कल बमोजिम नक्कल ठिक छ भनेर चाहिँ तपाईँहरूले लेख्नु होला र साइन पनि गर्नु होला साथीहरू। त्यस पछाडि तिम्रो तपाईँहरूको डकुमेन्टको पछाडि चाहिँ त्यसमा चाहिँ हरेक क्षेत्रमा चाहिँ डकुमेन्ट पेस गर्दाखेरि त्यो पनि आवश्यक पर्छ, त्यो चाहिँ नभुल्नु साथीहरू। अनि दुई नम्बर हुन्छ छनौट भएको आवेदकहरूको स्वास्थ्य परीक्षण गरिनुको साथै एक महिनाको परीक्षण अवधि हुनेछ भनेर चाहिँ भनेको छ। अनि तिन नम्बर के छ भने चाहिँ परीक्षण अवधिबाट छानिए तापनि प्रशिक्षण अवधिभर सन्तोषजनक कार्य सम्पादक र नतिजा ल्याउन नसक्नेलाई कुनै पनि समयमा प्रशिक्षणबाट हटाउन सकिनेछ भनेर तपाईँहरूले पढ्न सक्नुहुन्छ। अनि चार नम्बर छ, परीक्षण निःशुल्क हुनेछ भने प्रत्येक विद्यार्थीहरूलाई खाजा तथा यातायातको लागि तोकिएको रकम उपलब्ध गराइनेछ। अनि खाजा बस्न र व्यक्तिगत खर्च परीक्षार्थी आफैले व्यवस्था गर्नुपर्नेछ भनेर चाहिँ भनेको छ साथीहरू। तपाईँले यो पढ्नुहोला साथीहरू। परीक्षण र तालिम समय प्रत्येक दिन कम्तीमा 6 घन्टाको हुनेछ र भने परीक्षार्थी कम्तीमा 90% हाजिर हुनुपर्नेछ भने चाहिँ 90% जति हाजिरीमा चाहिँ उपस्थित हुनुपर्नेछ साथीहरू। तपाईँहरूले चाहिँ यो जुन 24 महिने अहिले नयाँ यो खुलेको छ साथीहरू, यसमा चाहिँ तपाईँहरूले पढेपछि 90% जति 90% सम्म चाहिँ कम्तीमा भए नि हाजिरमा चाहिँ उपलब्ध हुनुपर्छ साथीहरू। तोकिएको हाजिर दिनभन्दा कम हाजिर भएमा परीक्षण र तालिमबाट हटेको मानिन्छ भने चाहिँ योभन्दा 90% तल भएकोमा हाजिरी भयो भने साथीहरू तपाईँहरूले पढाइ छोड्नु भयो भने बिचमा ग्याप गरेर जानुभयो भने चाहिँ स्कुलमा दिनदिनै हाजिर लगाउनु भएन भनेपछि त्यो चाहिँ हटाइनेछ भन्ने चाहिँ भनेको छ साथीहरू। यो चाहिँ एकदम जरुरी सूचना छ, तपाईँहरूले एकदम ध्यानपूर्वक दिएर चाहिँ पढ्नु होला साथीहरू हो। अनि 7 नम्बर म्याद नाघी आएका तथा रिक्त नपुगी आएका दरखास्त उप कुनै कारबाही गरिने छैन भनेको छ। अनि आवेदनको लागि चाहिँ जुन वेबसाइट रहेको छ www.ctvtexam.org.np मा, यसमा गएर चाहिँ प्रिन्ट गरेर भरे सम्बन्धी यसलाई प्रिन्ट आउट गरेर चाहिँ तपाईँहरूले चाहिँ प्रिन्ट आउट भनेको चाहिँ कुन हो भने चाहिँ यसलाई चाहिँ तपाईँहरूले चाहिँ आफ्नो फोनमा डाउनलोड गरेर तपाईँहरूले चाहिँ प्रिन्ट आउट गरेर चाहिँ फर्म भर्न सक्नुहुन्छ संस्थामा। अनि त्यतै जुन स्कुलमा पढ्ने जुन संस्थामा पढ्ने इच्छा छ त्यही संस्थाले नै डाउनलोड गरेर पनि दिन्छ होला साथीहरू। तपाईँहरूले त्यो पनि जानकारी गराउँछु। अनि यसमा चाहिँ जुन यसभित्र यो जुन फर्म खोज्नको लागि के रहेछ www.ctvtexam.org.np मा भनेर चाहिँ भनेको छ। अनि नोट भनेर के दिएको छ भने चाहिँ यो पनि पढ्नु होला। आवेदन फारम नियम अनुसार जो रुचि रुजु गरी सिटिभिटी आइटिएमएस अनलाइनमा तोकिएको समयभित्र अनलाइन इन्ट्री गर्ने जिम्मेवारी सम्बन्धित शिक्षण संस्था, यो चाहिँ सम्बन्धित शिक्षण संस्थाहरू चाहिँ अनलाइन सम्बन्धी यो जुन दिन तोकेको छ त्यो दिनभित्र चाहिँ यो आइटिएमएस अनलाइनमा चाहिँ सिटिभिटी सम्बन्धी आइटिएमएसमा चाहिँ इन्ट्री गर्नु भनेर चाहिँ यो जानकारी दिएको छ, अनुरोध दिएको छ साथीहरू। यो चाहिँ शिक्षण संस्थाहरूको टिचरहरूको लागि चाहिँ दिएको साथीहरू। तपाईँहरू चाहिँ यो चाहिँ जुन यो CTVT www.ctvt.ctvtexam.org.np मा गएर पनि तपाईँहरूले डाउनलोड गरेर यो चाहिँ तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ साथीहरू। साथीहरू भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तो सल्लाह सुझाव दिन नभुल्नुहोला र कुनै समस्या केही आइपऱ्यो भने यस भिडियोमा चाहिँ कमेन्ट गर्नुहोला साथीहरू। त्यो कमेन्टको चाहिँ म छिटै नै रिप्लाई दिने प्रयास गर्दछु साथीहरू। र यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ यो यस टेक्निकल केबिएमआरके युट्युब च्यानललाई पनि सब्सक्राइब र सँगसँगै आएको छेउमा आएको बेल आइकनलाई पनि दबाउनु नभुल्नु साथीहरू। र यस्तै यस्तै टेक्निकल सिटिइभिटी सम्बन्धी इन्फर्मेसन पाउनुको लागि चाहिँ यस भिडियोलाई चाहिँ तपाईँहरूले चाहिँ सब्सक्राइब गरेर साथ दिनु होला साथीहरू, सब्सक्राइब गर्नु होला। र नयाँ नयाँ भिडियोको लागि चाहिँ तपाईँहरूले चाहिँ सब्सक्राइब गरिसकेपछि मैले चाहिँ नयाँ नयाँ सम्बन्धी भिडियोहरू राखेपछि तपाईँ।